हेलो हेलो, सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। प्योर भिलेज नेपालको यो अर्को भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि म सुन्तला बारी आएको छु साथीहरू, सुन्तला बारी चाहिँ सफा गर्नको लागि। अनि यसपालिको चाहिँ सुन्तला टिपिसकेको छ, किन भन्दाखेरि बाँदर आएको थियो अनि सुन्तला पनि बेचिसकेको थियो, अनि त्यस कारणले सुन्तला अलि छिटो नै टिपियो यसपालि। आगामी साल हेरौँ कस्तो फल्छ। अब यसलाई छाँटकाट गर्नुपर्ने हुन्छ। अनि हाम्रो यो करेसाबारी साग पनि एकदम राम्रो भएको छ साथीहरू, एकदम गाउँघरको हेर्न सक्नुहुन्छ, सागहरू एकदम राम्रो भएको छ। लसुनहरू छ, मुला सागहरू राम्रो भएको छ, एकदमै टिप्ने बेला भइसकेको छ यो सागहरू चाहिँ। यो यसपालि रोपेको सुन्तला त यही नै हो साथीहरू है, यस्तो भएको छ। साथीहरू, तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लागिरहेको छ कृपया कमेन्ट गरिदिनु होला। आगामी दिनमा मलाई अर्को भिडियो बनाउन अझै हौसला मिल्नेछ। अलिअलि मसिनो मसिनो चाहिँ छोडिदिइरहेको छ सुन्तला, यो चाहिँ पछि खान मिल्छ। अनि यता तलतिर पनि मैले सबै सफा गरेको छु। त्यो तल बेसीतिर भने बादल छ, त्यो फाँट उठेको छैन अझै। अब यो 5-7 वर्षमा चाहिँ सुन्तला बगैँचा नै बगान बनाउने उद्देश्य छ साथीहरू है, हेरौँ। अनि आज चाहिँ सुन्तलाको, आज भोलिमा चाहिँ सुन्तलाको नयाँ बेर्ना पनि आउँदैछ साथीहरू, हाइब्रिड जातको भनेको छ, गाउँतिर आउँछ अरे आज, त्यो पनि आज लगाउने छु। हेरौँ, एक डेढ वर्षमा चाहिँ, एक डेढ वर्ष रोपेकोमा चाहिँ त्यो फुल लाग्छ अरे, फल लाग्छ अरे भन्छ। हाइब्रिड जात नै होला सायद। अनि यो चाहिँ 20-25 वर्ष नै भइसक्यो यो अहिले देख्नुभएको सुन्तलाको बोटहरू चाहिँ। अनि यस वर्ष पनि मैले 50-60 वटा नयाँ यस्तै बेर्ना लगाएको छु। अनि आज पनि नयाँ बेर्ना, अब हिउँदको बेला छ, माटो त हल्का चिसो नै छ, तै पनि हेरौँ रोपौँ यसपालि कस्तो हुन्छ। अनि आज म चाहिँ त्यो नयाँ बेर्नालाई चाहिँ यता हल्का यो साइडपट्टि चाहिँ बाँझो छ, अलिकति सेपिलो पनि छ यता साइडतिर, र अलिकति तल तलतिर मैले त्यो सुन्तला हाल्ने विचार गरेको छु। अनि आज चाहिँ म यहाँतिरको यो झाडीहरू यो भित्ता हेर्नु सक्नुहुन्छ साथीहरू, यस्तो छ, मैले यो पुरै सफा गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। ल त साथीहरू, म मेरो काम सुरु गर्छु। यहाँ मसँग तयार छ बन्चरो। अनि यो ठुल्ठुलो रुखहरू चाहिँ अब हटाइदिने चाहिँ हाम्रो लक्ष्य छ साथीहरू, हेरौँ कतिसम्म साथ मिल्छ।
को काम सकियो। ओ सिट। साथीहरू, अनि मैले चाहिँ पहिलो काम सकाएँ होइन। अब यो सानो सानो झारहरू चाहिँ हाँसियाले काट्नुपर्ने हुन्छ। तपाईँहरूलाई म एउटा कुरो देखाउन चाहन्छु। यहाँ चाहिँ तपाईँको यो हाम्रो चाहिँ सधैँ यो घाँसहरू खनिएको अनि यो के भन्छ नाम पनि राम्रोसँग थाहा छैन, एकदमै धेरै घाँसको बुट्यानहरू छ, एकदमै बाक्लो छ, त्यही भएर सुन्तलाहरू बढ्न सकेको छैन। त्यही कारणले यो रुखहरू चाहिँ काट्दैछु। यो घाँसको रुख हो सबै। बाख्रा पालनको लागि पनि यो ठाउँ चाहिँ एकदमै राम्रो थियो, उपयुक्त थियो। तर बाख्राको लागि भने हामी चाहिँ सधैँ खटिनु पर्ने हुन्छ साथीहरू है। दिन रात बिहान बेलुका दाना पानी सबै गर्नुपर्दा त्यसमा चाहिँ अप्ठ्यारो हुन्छ, खट्न सकिँदैन। सुन्तला भनेको तपाईँको एकचोटि लगाएपछि 20-25 वर्षभन्दा धेरै समयसम्म तपाईँको आम्दानी हुन्छ। अनि यसमा चाहिँ अब बिहानै दिउँसै बेलुकै खटिराख्नुपर्ने हुँदैन, समय मिलाएर फुर्सद फुर्सदमा चाहिँ यो स्याहार गऱ्यो भने पनि मात्रै पनि हामीले गर्न सकिन्छ। त्यसको लागि चाहिँ अब मैले सुन्तला राख्ने निर्णय गरेपछि अब यो घाँसको रुखहरू सबै काटिनेवाला छ। अनि यो के कस्तो हुन्छ पछिल्लो दिनहरूमा तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। अब म चाहिँ यो सानो सानो रुखहरू चाहिँ काट्नुपर्ने हुन्छ, यो झाडी सबै क्लियर कट हान्नुपर्ने हुन्छ है। अहिले चाहिँ क्लियर कट भइसक्यो साथीहरू है। अब चाहिँ भोक पनि लागिसकेको छ, 11 बजी, लगभग 11 बजिसकेको छ। अनि अब खाना खानुपर्छ। दिनभरि काम चाहिँ मेरो अझ यही हुनेछ साथीहरू। यो तल बारीहरू आधा आधी त भ्याइयो, आधा जति बाँकी छ अझै। अनि अझ नयाँ बेर्ना लाग्नको लागि पनि तयार गर्नुपर्ने हुन्छ। सो साथीहरू, भिडियो कस्तो लाग्यो? पक्कै पनि अन्तिमसम्म हेर्नुभएको छ भने कृपया यसको बारेमा पनि मलाई सुझाव सल्लाह, सुन्तलाको बारेमा सुझाव सल्लाह पनि दिनुहोला। र भोलि अर्को भिडियोमा फेरि भेटौँला। आजको लागि चाहिँ बिदा दिनुहोला। धन्यवाद।